जोजोको डाइट घटेछ अलिक है जोजो?
हजुर, अलिकति।
बिहान छवटा रोटी, चारवटा अन्डा, दुईटा वाइवाई, भुटेको भात।
हजुर। हजुर, हजुर।
त्यति त खानुभयो।
अब के भन्छ, राइस हो। त्यो राइसलाई चाहिँ हामीले भुलिनु हुँदैन हो। त्यो राइस चाहिँ अब के भन्छ, क्राम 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 मजाले खानु हो तपाईँको। यो दालमा तपाईँको यसको सी भिटामिन भन्छ हो।
सी भिटामिन पाउँछ।
डी भिटामिन भन्छ हो। यो एकदम राम्रो हो, पानी पिउनु एकदम राम्रो हो सेहतको लागि, आफ्नो सेहत। खुट्टा एकदम मजाले धोएर साफसफाइ भएर त्यहाँदेखि खानापट्टि लाग्नु।
तपाईँले त अन्त खुट्टा त नधोएर गम्बुट पो धुनुहुँदैछ त अन्त।
भए त यहाँनिर यो ग्रिड पनि छ, त्यो भएर चाहिँ अब डाइटको मेलो भयो, त्यो भएर।
हे मित्र हो, फेरि पानी पर्नु थाल्यो है हाम्रोमा त आज। पानीले काम गर्नु दिएन है मित्र हो। पानी झरीमा दुई भाइ के गर्दैछ हेरौँ है त। के गर्ने हो यस्तो पानी झरीमा अब काम चाहिँ? पानी आयो त जोजो। के गर्ने पानीमा अब काम रोक्यो बोकाइको? हजुर, हजुर।
अब बगैँचालाई खोलेर त्यहाँदेखि चाहिँ अब के भन्छ, अब भित्री काम गर्नु पऱ्यो हो। अब इँटा बोकाइ चाहिँ अलिकति अब उयो के भन्छ, पानी झरी नहुने भयो कि, त्यो भएर चाहिँ बल्ल चालाइमा छ नि।
ए। ठिकै छ, ठिकै छ। बाहिर काम गर्नु दिएन है पानीले।
हजुर।
भर्याङ बनायो भने चाहिँ सुविधा हुन्छ नि भोलि काम गर्नु। चाल्नी त अहिले पो राम्रो आएछ त जोजो। उयो चाल्नी चाहिँ, बटमको चाल्नी चाहिँ फ्याँकिदिनु न। ऊ पर। त्यसलाई त्यही राख्नुभएको?
हजुर, त्यसलाई त्यहीँ राखेको छु नि भाइ।
त्यो पो राम्रो भयो त हो। चाल्नी त यस्तो पो हुन्छ त। चाल्नी त यस्तो मजाको पो चिटिक्क परेको हुन्छ। यो त अन्त आमामामा। 2 किबी बटम लगाएको छ अन्त। यसले पो मजाले झऱ्यो त हो। मजाले चालियो है यो।
हजुर, एकदम राम्रो नि। यो चाल्नी एकदम राम्रो स्पेसल बनाएको रहेछ हौ। 7.5को।
बेसी हुन्छ त्यो त भयो। खाजा खानु बोलाउँदैछ। खाजा
आए।
खाजा खानु पऱ्यो भए। कोल खानु बोलायो त जो।
डाइटको मेलो भयो। शुभ काममा देर गर्नु हुँदैन है।
औ, लु हजुर। लु, खाजा खानु जाउँ ल, जो। लागौँ ल। चाङले खाजा खानु बोला त।
अब यो शुभकामना हो, काममा देर गर्नु हुँदैन हो। खानापिनाको मेलो भएछ, बुहारीहरूले बोलाउनु भयो हो। अब यहाँनिर काम पनि हामीले धेरै यस्तो बलुवाहरू चालिसक्यौँ। अन्त ग्रिडहरू पनि यता साइडमा राखिरहेको छौँ। अन्तखेरि अब चाहिँ अब खाना खानु जाने बेला भयो पनि अब खानापट्टि लागौँ हो। अन्तखेरि अब खाना खानुको लागि चाहिँ अब योबाट चाहिँ ओह्रालो झर्दैछौँ हामी। त्यो भएर चाहिँ यहाँमै यसरी।
लड्छ है जोजो, अप्ठ्यारो छ नि बाटो।
बाटो अप्ठ्यारो पनि छ, त्यही भएर चाहिँ।
आरामसँगले यसरी झर्नुपर्छ क्या। त्यसै हामी खानापिना
हुन्छ जोजो, आइहालेँ म त।
अब हामी खानापिनापट्टि लाग्नु आँट्यौँ। त्यो भएर अब हात खुट्टा एकदम मजाले धोएर साफसफाइ भएर त्यहाँदेखि खानापट्टि लाग्नु।
तपाईँले त अन्त खुट्टा त नधोएर गम्बुट पो धुनुहुँदैछ त अन्त।
हजुर, अब के गर्नु, अब पानी झरीमा अब आलियोको काम पनि गरिहाल्नुपर्छ हो। त्यो भएर चाहिँ खुट्टाहरू पनि उयो के अरे गम्बुट मात्रै धोएको नि।
नधोएर गम्बुट मात्रै धोएको।
हजुर, गम्बुट मात्रै धोएको नि।
लु जोजो, ल्याउँ ल खाना।
ए, हजुर हजुर, हुन्छ। यो चाहिँ पर्यो दाल पर्यो हो, यो पानी पर्यो, यो पर्यो सब्जी, यो पर्यो यो राइस। अन्तखेरि काममा ड्युटीमा आउँदाखेरि चाहिँ म चारवटा पाँचवटा रोटी खाइहाल्छु सब्जीसँग। त्यहाँदेखि आएर फेरि अन्डा, त्यहाँदेखि वाइवाई खाएर मात्रै मेरो ड्युटी गर्ने बानी छ। त्यहाँदेखि यहाँनिर डाइट पनि अलिक घटेको जस्तो लाग्दैछ, तर पनि अब के भन्छ त्यति के भन्छ खोर्सानी पनि अब डल्ले खोर्सानी त पुरै हुन थाल्यो, डल्ले खोर्सानी पनि तपाईँहरूको कुरुक कुरुक पारिँदैछ हो।
लु आज खाजामा चाहिँ के खानुभयो जोजो बिहान?
बिहानखेरि चाहिँ अब के भन्छ चारवटा पाँचवटा रोटी, त्यहाँदेखि चारवटा अन्डा, अन्त वाइवाईको झोलहरू खाएर चाहिँ त्यहाँदेखि चाहिँ भुटेको भात पनि खाएँ।
भुटेको भात पनि खानुभयो। अलिक डाइट घटेछ है जोजोको है,
डाइट अलिक घटेको जस्तो पो लाग्यो,
पहिलाखेरि अलिक डाइट घटेछ।
अलिकति मोटापा पनि भएछ।
डाइट घटाउनु हुँदैन अलिक, तर अहिले चाहिँ निकै कम्ती खानु हुँदैछ खाना। अलिक 12 बजीको चाहिँ कम्ती खानु भएछ, अलिक खानुपर्छ है।
हजुर,
लु सोल सुरु गरौँ जोजो।
एकदम। यो चाहिँ अब के भन्छ राइस हो, त्यो राइसलाई चाहिँ हामीले भुलिनु हुँदैन हो। त्यो राइस चाहिँ अब के भन्छ क्राम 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 मजाले खानुपर्छ हो।
नदिनु न घरि।
त्यहाँदेखि अब आफूलाई क्याल्सियम पनि लागेको छ, तागत पनि लागेको छ, लाग्छ। त्यहाँदेखि तपाईँहरूले सुपहरू पनि खानुपर्छ, मासुको हो। त्यहाँदेखि जेको पनि सुपहरू चाहिँ मजाले खानुपर्छ। जस्तै अब तपाईँहरूलाई के भन्छ भन्नुभयो के अरे सब्जीको त्यो सुपहरू त्यो
अलिक छिटो उठ।
खानुपर्छ।
खायो भनेको चाहिँ एनर्जी लाग्छ, तागत पनि लाग्छ। त्यो भएर काम गर्नु पनि सकिन्छ आफूले क्या। त्यो सब्जी हालेँ मैले होइन, सब्जी अब यो के भन्छ भिटामिन बीमा आउँछ, त्यहाँदेखि सब्जी हालिरहेको छु। त्यहाँदेखि म चाहिँ अब स्टार्ट गरेँ होइन, के भन्छ भिटामिन बी बनाइदिनु भएछ हो उहाँ चाङले। त्यो भएर चाहिँ अब के भन्छ अब चाहिँ मैले स्टार्ट गरेँ होइन। खानापिना चाहिँ फिनिसिङ गर्न आँटेँ। अब त्यो फिनिसिङ खाना चाहिँ अब मैले खाँदैछु। अन्तखेरि अब त्यहाँदेखि यहाँनिर अब दाल छ मेरो, अलिकति पानी छ साइड साथमा हो। अन्तखेरि त्योहरू पिउँछु ओर्छु, खान्छु ओर्छु। त्यहाँदेखि फेरि ड्युटीतिर लाग्छु म पनि हो।
हुन्छ।
चर्के कि त्यो राइसहरू त्यो नचपाइ राम्रोसँगले खानाले गर्दाखेरि चाहिँ पेटलाई पनि असर पार्छ, पेटहरूलाई पनि असर पार्छ। त्यो भएर म चाहिँ मजाले चबाएर मात्रै निल्छु नि त। त्यो भएर चाहिँ कामको धुनले गर्दाखेरि चाहिँ मैले निकै नै स्पिड खानाले गर्दा क्या, त्यो भएर चाहिँ अब मेरो राइसमा चाहिँ त्यस्तो भएछ कि म सर्की पठाएँ क्या। अहिले पनि सर्किरहेको छु हो। अन्त पानी पनि पिउनु पऱ्यो, तातो पानी चिसो पानी। अन्त त्यो तातो पानी चिसो पानी खाँदाखेरि चाहिँ के भन्छ नि, जिउलाई चाहिँ एकदम असर गर्दैन क्या, तागतदार बनाउँछ।
हरेक कुरोलाई चाहिँ त्यो पानीले चाहिँ तपाईँहरूलाई एकदम माथि भित्र चाहिँ तपाईँहरूलाई एकदम राम्रो गराउँछ। यो दाल हो तपाईँको। यो दालमा तपाईँको यसको सी भिटामिन भन्छ हो।
सी भिटामिन पाउँछ दालमा।
हजुर, सी। यो पानी हो। पानीमा तपाईँको के भिटामिन हुन्छ भने चाहिँ यो चाहिँ लास्टको डी भिटामिन भन्छ हो। यो एकदम राम्रो हो, पानी पिउनु एकदम राम्रो हो सेहतको लागि। आफ्नो सेहत भन्छ नि, त्यसको लागि चाहिँ अब सुरक्षितको लागि चाहिँ पानी चाहिँ पिउनु जरुरी छ। मान्छेले 2 लिटरहरू पिउनु एकदम राम्रो छ। 2 लिटर पियो भने चाहिँ तपाईँहरूलाई एकदम राम्रो गराउँछ। हजुर, अन्तखेरि अब मैले चाहिँ अब खानापिना एकदम सक्सेसफुल गरिसकेँ हो। अब म चाहिँ अब एकछिनबाट म कामपट्टि लागु।
हुन्छ।
लागि पऱ्यो।
जोजो, तपाईँ इँटा ओसार्नुहोस् ल, हामी यो बनाउनु पऱ्यो। यो भर्याङ बनाउँछु ल म र दादा भएर। यो चाहिँ हामीले भर्याङ बनाएको है भित्र हो। यसलाई चाहिँ भर्याङ भन्छ। यो माथि चढेर चाहिँ इँटाहरू जोड्नु, प्लास्टरहरू गर्नु गरिने गर्छ। कुन चाहिँ भएन भने?
तिमीले अघि मैले भनेको त यस्तो उयो के भएको?
हँ?
काठ फुट्दैन?
किन फुट्छ पछि? त्यसलाई घोट्नु पर्छ, त्यसलाई घोट्नु पर्यो नि। यसलाई यसो गर्दा भइगयो त। हल्ला त यसो यसो गर त कम्प्लिट भयो। अब चाहिँ हल्लिँदैन, बलियो भयो। थाक्यो जोजो?
हजुर, होइन, थाकेको छैन कि।
थाकेको जस्तो लागेको छ।
हजुर, अलि चाहिँ अब थाक्छ।
बिसाउँदै काम गर्नुहोस् है ल।
हजुर।
जिउलाई नमारी बिस्तारै ल।
हजुर।
आराम गर्दै गर्नुहोस्, भारीको काम हो। यो आज उठाइसक्दैन, 2-3 दिन, 2 दिन लाग्ने रहेछ अझ है।
हजुर।
बिस्तारै जोजो, लड्छ है, बाटो चिप्लो भएको छ है पानीले। लु है मित्र हो, धमाधम हुँदैछ है हाम्रो चाहिँ काम। आज भने चाहिँ हाम्रो यस घरको मिस्त्री पनि आउनु भएन रहेछ। उहाँको अलिक स्वास्थ्य ठिक नभएको कारणले गर्दामा उहाँ आउनु भएन रहेछ। आज काम गराइ चाहिँ हाम्रो पो छ है, जानी नजानी हेल्परहरूको पो चम्काइ छ आज चाहिँ। र आज चाहिँ यस्तोहरू पनि बनाइयो है हामीले नै। यो चाहिँ इँटा जोड्ने, यसलाई भर्याङ भन्छ। र यो चाहिँ हामीले बनायौँ है। भर्याङहरू बनाएर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, बलुवाहरू चाल्यौँ हामीले। यस्तो कामहरू भए मित्र हो आज त। एसपी जो गर्दै गर्नुहोस् ल।
ल। कान्छा काकालाई सोध, सोध।
म एकछिन।
कान्छा काकालाई फोन गरेर चिठी दिनुभयो अरे भनेर सोध, सोध।
ल, म एकछिन घरमा गइकन आउनु पऱ्यो।